होइन बुढी, यसो कहिलेकाहीँ नाच्न मन लाग्दो रहेछ। अब के गर्नु, पार्टीप्रतिको आस्थालाई भुल्नै सकिएन।
परेको छैन जानलाई। यही जिल्लामा आन्दोलन पनि त गरेका थियौँ नि, त्यही मुद्दाले गर्दा त्यो द्वन्द्वकालमा हाम्रो छोरा पनि मर्यो। केन्द्रसम्म पनि पुग्यौ तिमी। चुनाव लड्छु चुनाव लड्छु भनेर भए जतिको सम्पत्ति सबै सिद्धायो। होइन, यत्तिकै धेरै ठक्कर खाएपछि त अलिकति बुद्धि पनि पढाउनु पर्छ नि। कस्तो हो तिमी?
होइन, कत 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 गरिसकेको, कहिलेकाहीँ त चुप्प लागेर बस न, यस्तो कुराले मन सुन्छ, धेरै नगर।
मन छोस् कि जेसुकै छोस्, लैजाऊ भनेपछि लैजाऊ, होइन भने म त ठटाइदिन्छु फेरि तिमीलाई।
कत कत गरेको छ।
जय नेपाल मानेजी, जय नेपाल।
जय नेपाल, जय नेपाल।
अनि सन्चै हुनुहुन्छ?
ठिकै छ नानी, यस्तै हो।
अनि जाने होइन त आज सांस्कृतिक सङ्घको अधिवेशनमा?
अब कता सांस्कृतिक सङ्घको अधिवेशन भन्दै हिँड्नु हौ।
खै
अब घरभरि यति धेरै लथालिङ्ग काम छ, फेरि हामी जस्तो मान्छेलाई छ नि बिहान काम गरेन भने बेलुका के खाऊँ भन्ने हुन्छ। कहाँ जानु, जान्नौँ हामी त।
अब मन भएर पनि नभए जस्तो खुम्च्याएर बस्नु पर्दैछ हौ, के गर्नु, हाम्रा नेताहरू कहिले सुध्रेनन्। अब नेपाली काङ्ग्रेसको तल्लो तह त ठिकै हो, माथिल्लो तह चाहिँ भत्ता भुङ्गर लथालिङ्गै छ है।
हुन त हो, तपाईँले भनेको पनि ठिकै हो। हाम्रो पार्टी यस्तो प्रजातान्त्रिक पार्टी भएर पनि प्रजातन्त्र पद्धतिको विकासै हुन सकेन। त्यही भएर मैले विगतदेखि आवाज उठाउँदै आइरहेकी छु। अब के गर्ने, प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक पद्धतिको त विकास हुनु पर्यो नि।
के गर्नु, हेर्नु न यहाँ त हारेकोले स्वीकार्दै स्वीकार्दैन, जितेकोले समेट्दै समेट्दैन, यस्तै छ। जय नेपाल है,
जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल।
के कुरा हुँदैछ बिचैमा काटिदिए।
हो त, नानीले राम्रै गरेको कुरा गरे। ल हेर है नानी, अब हाम्रो नेपाली काङ्ग्रेसका नेताहरू पनि कस्ता हेर न, कोही बरका रुख जस्ता अरे, कोही आँपका रुख जस्ता अरे, कोही पिपलका रुख जस्ता अरे, यो अनेकौँ दरीमा छुट्टिएका छन् भने।
हो
त्यही भएर हेर नानी, म त तै चुप गऱ्यो मै चुप गऱ्यो, यो भोट हालिन्छ जाने बेलामा छ नि, गयो खुसुक्क भोट हाल्यो हेर, अनि आफ्नो घर आयो, आफ्नै काम गरेर बस्यो।
हो भाउजू, त्यो त
अब यो पार्टी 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 भनेर हिँडेर के पाइँदो रहेछ खै, खालि घुमाएको छ घुमाएको छ, यस्तो दिक्क लाग्दो को जान्छ पार्टीमा?
हो नि त, हो नि त भाउजू।
हुन त हो भाउजू, तपाईँको कुरा ठिक हो। इतिहास र संरचना त्यस्तो बलियो हुँदाहुँदै पनि हाम्रो पार्टीभित्र भएको यो वितृष्णाले गर्दा हामीलाई ठुलो मार परेको छ।
अहिले घरमा पाहुना आएको छ, चिया सिया बनाएर ल्याउनु पर्दैन, जान चिया बनाएर ल्याएर।
भाउजू मलाई अलिकति चिनी कम्ती है, सुगर छ।
ए ल ल ल
तर माने दाइ, हेर्नु भाउजू, यसरी चुप लागेर खिन्न भएर बस्ने होइन के? पिपलको पात जस्तै सल्लाहको खोटो पनि काम लाग्छ भनेर सम्बन्धित निकायलाई झकझगाउनु पर्यो कि परेन?
खै
यसरी दिक्क मानेर बसेर हुन्छ? तपाईँ जस्तो इमान्दार कार्यकर्ता यसरी तटस्थ भएर बस्नुभयो भने त पार्टीलाई मात्रै होइन देशलाई नै घाटा पर्छ। त्यसो भएर तपाईँ तटस्थ भएर बस्नु हुँदैन।
अब हो नै त अघि माने दाजु, एउटा सानो तिनो काम गर्नु पनि गुट उपगुट चाहिन्छ। अब त्यही त हो नि, तपाईँ पनि त्यही गुटको खेती त होला नि नेताज्यू। अनि यहाँ हेर्नुहोस् है, अस्ति नै म केन्द्रमा एउटा विकास सम्बन्धी योजना लिएर गएको थिएँ हगि, अनि ठ्याक्क लाएर मन्त्रीको पिएसित भेट भयो है। पिएले यसो भन्छ, यहाँ हेर्नुहोस् है, बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो। ए जय नेपाल सरिताजी। कुरा चाहिँ ठिकै हो सरिताजी, हेर्नुहोस् होइन, तपाईँको त्यो छ नि त्यो विकास सम्बन्धी योजना चाहिँ ठिकै छ, तर सरिताजी तपाईँको काम चाहिँ हुँदैन सरिताजी, हुँदैन। अरे सरिताजी किन हुँदैन भन्नुहुन्छ? होइन अस्ति नै हामीले महाधिवेशनमा थोरै भोट दिनुभएको थियो र। हुँदैन सरिताजी, जानुहोस्, यो काम मदेखि हुँदैन। अब हेर्नुहोस् है, त्यसरी पो भन्छ त।
ल नानी चिया लिनु।
अब हेर्नुहोस्,
ल हेर त यो नानीले चिया घोप्ट्याएर ल हेर लु अझ त्यो सबै ल अर्को लिनु, अर्को
स्टिलको गिलास परेछ भाउजू। ल
तातो छैन नि त।
चिया लिनु।
अब हेर्नुहोस् है नेताज्यू, पार्टीभित्र यति साह्रो वितृष्णा छ कि हेर्नुहोस् है, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई माया गर्दै गर्दैन कि।
यो त हो, यो नै हो।
हेर्नुहोस् है नेताजी, जब यो देशमा एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेस तब यो देशमा कुनै पनि समस्या हुँदैन। हो
यो चाहिँ काली नानीले एकदमै राम्रो भन्यो हो।
हो सही कुरा हो नि नानी।
हुन त हो काली, तिमीले भनेको कुरा ठिक हो। हाम्रो काङ्ग्रेस पहिला नेपाली काङ्ग्रेसको थियो, अब अहिले के भएको छ? तीनजना दाईहरूको भएको छ, रामबहादुर दाईको, श्यामबहादुर दाईको, हरिबहादुर दाईको। अब गर्ने के? यो सबै कसले गर्दा? कार्यकर्ताले गर्दा त हो। एउटा काङ्ग्रेस पार्टीलाई बलियो बनाऊ भनेर कोही कार्यकर्ता भन्दैन। सबैको होडबाजी कि त रामबहादुर दाईलाई बलियो बनाउने, कि त श्यामबहादुर दाईलाई बलियो बनाउने, कि त हरिबहादुर दाईलाई बलियो बनाउनेमा लागेको छ।
हो सोह्रै आना
हो नि, हो हो।
हो, यसले गर्दा तिमी हामी जस्तो इमान्दार कार्यकर्ता जो मात्र नेपाली काङ्ग्रेसको हुन चाहन्छौँ उनीहरू मारमा परेका छौँ।
चाहिँ केही राम्रो भनेन है नानीले।
गर्ने के भन त? ल ठिकै छ, महाधिवेशनको बेलामा, चुनावको बेलामा रामबहादुर, श्यामबहादुर, हरिबहादुर जेसुकै हुन्, चुनावपछि त सबै एकजुट हुन जान्नु नि हुँदैनन्। अब रामबहादुर दाईको पछि लाग्ने मान्छे राम्रो छ भने पनि श्यामबहादुर दाई पावरफुल हुने बित्तिकै त्यसलाई गरिदिइहाल्छ, गर्ने के? तर एउटा कुरा है भाउजू, एउटा कुरा काली, नेपाली काङ्ग्रेस भनेको एकदम ठुलो पार्टी हो, यो एकदम ठुलो महासागर हो। यहाँ को आयो को गयो भन्ने कुराको वास्तै छैन। तपाईँ हामी जस्तो कार्यकर्ता चुप्प लागेर बसेर नलागे नि के, बसे नि के, यिनीहरूलाई के फरक पर्छ? बरु फरक हामीलाई नेपाली काङ्ग्रेसको माया छैन। त्यस कारणले गर्दा यो तिनजनाको पेवा हुन दिनु हुँदैन काङ्ग्रेसलाई, यसको हामीले विद्रोह गर्नुपर्छ। हो कि होइन भाउजू? ल भन्नुहोस् त।
त्यो चाहिँ सोह्रै आना हो है भाउजू, हो कि?
अब हो भनौँ कि होइन भनौँ, अहिले आफ्नो छोरो भइदियो भए नि त यसो आनन्दको सास त फेर्न पाइन्थ्यो, त्यो पनि छैन। त्यही भएर मलाई त यो पार्टी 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 भन्ने शब्द सुन्दा सुन्दा रिस उठ्छ क्या, मलाई त तित्तो लाग्छ भने।
अब पार्टीको जगदरिलो होस् भनेर त्यो 2046 सालको जनआन्दोलनमा पनि बेसुमारी उम्रियो। यो 62-63 को आन्दोलन त सम्झिन पनि मन छैन, के के भयो, कस्तो भयो, के के भोग्यौँ। अब के गर्नु, अब यहाँ यस्तै छ।
हुन त हो भने दाइ, अब यस्ता कुराहरू धेरै विद्यमान छन्। अब बीपीकै सिद्धान्तको कुरा गरौँ न।
सिद्धान्त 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 होइन, यो बीपीको सिद्धान्तलाई बेचेर तपाईँहरू कहिलेसम्म खानुहुन्छ? ए होइन, बीपीको फोटोमा माल्यार्पण गरेर शहीदको नाममा एक मिनट मौन धारण गर्दैमा शहीदको सपना पुरा हुन्छ नेताज्यू?
हुँदैन।
भनिदिनुहोस्। र हेर्नुहोस् नेताज्यू, यस्तो कुरा नगर्नुहोस् हामीलाई, बुझ्नुभयो? र यहाँ सुन्नुहोस्, यो बीपीको सिद्धान्त चाहिँ कहिलेदेखि लागू हुन्छ? मेरो पालाबाट, मेरो छोराको पालाबाट, मेरो नातिको पालाबाट, मेरो सन्ततिको पालाबाट कहिले हुँदैन।
होइन नानी, हाई प्रेसरमा नआउन भएन, बस बस, अहिले गाह्रो हुन्छ फेरि तिमीलाई नै, नेताहरूले बुझ्दैन।
बीपीको सिद्धान्त घोटेर खानुपर्ने
ठिक भन्यो तिमीले, अब घोटेरै खुवाइदिनुपर्छ अनि मात्रै बुद्धि आउँछ कि नेताहरूको।
तपाईँ त होला नि।
हो,
है आज मेरो छोरा शहीद भएको पनि 17 साल बितिसकेछ। यति बेला मेरो छोरा भइदिएको भए के खान्थ्यौ बा, के लाउँथ्यौ बा, अहिले तिमीलाई कस्तो छ बा भनेर सोध्थ्यौ। मैले बुढेसकालको सहारा गुमाउनु, मैले यो पिपलको रुखमाथि चार तारे झन्डा फरफराएको भए आज मैले छोरा गुमाउनु पर्दैन थियो।
माने दाजु, भाउजू,
बिचमा धेरै परिवर्तनहरू भए, नयाँ नयाँ पार्टीको उदय पनि भयो, अन्तैतिर भोट दिउँ कि भनेर सोचेँ, तर यो मन मान्दै मान्दैन, म के गरौँ?
मैले तिमीलाई पहिले भनेको थिएँ नि, पार्टीमा नलाग के पनि पाइँदैन भनेर। देख्यौ, हुन त त्यति बेला हाम्रो मात्रै छोरा होइन, अरूका पनि धेरै छोराछोरी मरेका थिए। अब त्यही कुरालाई चित्त बुझाएर भयो भने त मन थाम्नु पऱ्यो नि, नरौनु भने क्या, नरौनु नरौ भयो।
हुन त हो भाउजू, हो दाइ, यस्ता धेरै धेरै बाबुआमाले आफ्ना छोरा गुमाएका छन्।
नाटक भइरहेछ यहाँ, नाटक भइरहेछ यहाँ, नाटकमा आउनु न कार्यक्रममा।
हेर्नुहोस्, एउटा कुरा बुझ्नुपर्छ हामीले, नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो।
नाटक कार्यक्रममा भइरहेछ, आउनु है।
प्रजातन्त्र भनेको धेरै फुलहरू फुल्ने बगैँचा हो। अब यहाँ एउटा फुल मर्यो बिग्रियो भन्दैमा माटोलाई दोष दिन मिल्छ त?
भित्र आउनु न, वाल्मीकि क्याम्पसभित्र।
मिल्दैन नि, हो कि होइन भन्नु त? हामी व्यक्तिलाई प्रजातन्त्र भनेर बुझ्ने होइन के? एउटा कुरा, आज हामी जति बोलिरहेछौँ, विरोध गरिरहेछौँ, कराइरहेछौँ, यसको अधिकार पनि त प्रजातन्त्रमा बाहेक अरूमा छैन नि। प्रजातन्त्र नभएको भए यस्तो हुन्थ्यो र? यसकै सुनिश्चितताको लागि भए पनि हामीले प्रजातन्त्रलाई जोगाउनुपर्छ भाउजू। त्यसैले हेर्नुहोस् भाउजू, बितेको कुरालाई स्मरण गर्दै नयाँ चिजको सिर्जना गर्नुपर्छ। त्यसको लागि हामीलाई प्रजातन्त्र चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त आफैले।
त्यो त चाहिन्छ, तर के गर्नु, हामीले पार्टीलाई हाम्रो छोरा फर्काइदियो त भनेका छैनौँ नि। कमसेकम एउटा दरिलो बलियो एकजुटको पार्टी बनाइदियोस् न। हामी त्यसलाई एकजुट भन्ने गर्छौँ क्या, त्यो मात्रै बनाएर यो देशको विकास मात्रै गरिदिए पनि त यो नाटक त हुन्थ्यो। खै त्यो पनि छैन, खै खै अनि कसरी हुन्छ?
भाउजू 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 भाउजू, ए भाउजू, ए कस्तो रोइराखेको तपाईँ? माने दाजु तपाईँ पनि कस्तो तेरिका। यहाँ सुन्नुहोस् है भाउजू, मैले एउटा अस्ति नै पश्चिम गएको थिएँ हगि, एउटा पौडा ठ्याक्कै टिपेर पो ल्याएको छु त, सुन्ने हो कि?
ल के छ
सुनाउ न, सुनाउ, तिमी त कलाकार मान्छे, गीत गाऊ न यार।
त्यही भएर नेताजी ल सुन्नुहोस् है। हे नेताज्यू हामीलाई पनि यता हेर न, हे नेताज्यू हामीलाई पनि यता हेर न, कहाँ गयो बिपीको घाँस पास कपास धारण, हे नेताज्यू हामीलाई पनि यता हेर न।
सही सही सही।
कस्तो छ दाजु?
आहा, यो नानीको गीत सुन्दा हेर्दा म चाहिँ रुँदा रुँदै हाँसेको। तर हेर नानी, यी नेताजीहरूलाई यति थोरै व्यङ्ग्य हान्नु पुग्दैन क्या, अलि धेरै व्यङ्ग्य हान्नुपर्छ, अनि मात्रै बुद्धि आउँछ, नत्र आउँदैन।
हो
बुझ्यो भएन नानी?
हेर्नुहोस् नानी, यत्रो नेपालबाट प्रतिनिधिहरू आउँछन्, तिनीहरूको नाकसम्म लुकाउन नमिल्ने गरी भनिदिनुहोस् हौ। अब प्रजातन्त्रमा पाएको नै यति नै हो।
त्यही त,
हो दाजु। अब यहाँ सुन्नुहोस् है दाजु, एउटा कुरा के छ भने नि, तपाईँलाई भनिहालौँ है, जुन यो पार्टीको आस्था सिद्धान्तहरू छ नि, यसलाई चाहिँ हामी अब नेपाली काङ्ग्रेसको यो के भन्छ अरे आस्थालाई चाहिँ कलाकारिताको माध्यमबाट संस्कृति सङ्घबाट लाँदैछौँ के।
हजुर। ए हो।
अब यहाँ सुन्नुहोस् है, जुन कुरा नेताको बकबक भाषण के त्यसले पुगेको छैन नि, अब चाहिँ नेपाली काङ्ग्रेसको त्यो कुरालाई चाहिँ हामी संस्कृति सङ्घबाट लाँदैछौँ है मान्यता।
ओहो, यो त साह्रै राम्रो कुरा नि त नानी।
अनि यहाँ सुन्नुहोस्, हाम्रो भनाइ यति मात्र हो कि उमेर भइन्जेल बल बैसो भइन्जेल चाहिँ पार्टीको लागि नाचो गायो उफ्रो होइन, तर फेरि बुढेसकाल भएपछि चाहिँ यसको संरक्षणको प्रतिबद्धता चाहिँ ठोस रूपमै हुनुपर्छ है भन्ने पनि मान्यता छ है।
त्यो त हुनै पर्छ।
अनि त्यो त एकदम राम्रो कुरा हो नि त नानी।
हो। अनि यहाँ सुन्नुहोस् है, सबैलाई थाहा छँदैछ नि हो कि यो नेपाली काङ्ग्रेसको माध्यमबाट, यो कलाकारिताको माध्यमबाट अरू पार्टीले कसरी फड्को मारे कलाकारिताको माध्यमबाट भन्ने कुरो पनि
हो, यो त एकदम हो।
त्यो त हामीले देखेकै कुरा हो, नदेखेको र खै हाम्रो पार्टीले के गरे आएको खै?
हो भाउजू, हो काली, तिमीले भनेको कुरा ठिक हो। कलाकारिताको माध्यमबाट धेरै पार्टीले छलाङ मारेका छन्, यो कुरा काङ्ग्रेसले नै बुझ्नुपर्छ भन्ने कुरा। तर यो कुरा बुझाउन त हामी कलाकारहरूले अगाडि बढ्नु पर्यो नि, हो कि होइन भन त? तिमी त कलाकार मान्छे, तिमी त झन् सांस्कृतिक सङ्घमा लागेर अगाडि बढ्नुपर्छ मैले भनेको त।
हो।
अब यी धेरै कुरामा नलागौँ, यसरी पार्टीले सम्बोधन गर्नुपर्ने कुरा धेरै छ। कलाकारको समस्या, बेरोजगार युवाहरूको समस्या जो खाडी मुलुकमा गएर सस्तो श्रम बेचिरहेका छन्। अब अस्ति भर्खर यहाँ भैँचालो गएको कुरा गरौँ न, कतिपय नेताहरू यो गरी र त्यो गरी भनेर फेसबुकमा फोटो राखेर आफ्नो पब्लिसिटी गर्न लागे, तर वास्तविक भैँचालो गएर जुन पीडित भएका छन् तिनीहरूको सम्बोधन अहिलेसम्म हुन सकेको छ भन त? कतिवटा पानी पर्यो, कतिवटा घाम लाग्यो, बिचराहरू कस्तो उस परिस्थितिमा छन्।
त्यो त हो, त्यो त हो।
यो सबै कुराको लागि हामीले आवाज उठाउनुपर्छ, कलाकारको लागि पनि उठाउनुपर्छ। त्यसको लागि हामी सांस्कृतिक सङ्घको अधिवेशनलाई सफल पारौँ। अब धेरै कुरामा नलागौँ, चुकुल चुकुल लाएर सांस्कृतिक सङ्घको अधिवेशनमा जाउँ।
तर नेताज्यू, मेरो दुई चारवटा प्रस्तावहरू छन्।
भन त के के प्रस्ताव छ सुनाऊ।
प्रस्तावहरू यस्तो छ। प्रस्ताव नम्बर 1,
बस बस बुढी।
हारेकोहरूले जितेकोलाई स्वीकार गर्ने कि नगर्ने र जितेकोले हारेकोलाई सपोर्ट गर्ने कि नगर्ने? र अर्को पोइन्ट, भिजन क्लियर बनाउने कि नबनाउने हाम्रो नेतृत्वकर्ताहरू?
बनाउने, किन नबनाउने होइन?
र अर्को कुरा, सामूहिक मुद्दा मामिलामा हाम्रो नेतृत्वकर्ताहरूले एकबद्धता जनाउने कि नजनाउने? र अर्को मलाई साह्रै चित्त दुखेको कुरा छ नेताजी, कलाकारलाई एउटा गहनाको रूपमा लिएको छ नेताज्यू, कलाकारलाई गहनाको रूपमा लिएको छ नेताज्यू। कलाकारले कलाकारिताको माध्यमबाट यो राष्ट्रलाई परिवर्तन गर्न सक्छ नेताज्यू, बुझ्नुभयो?
हो,
त्यसैले कलाकारलाई एउटा गहनाको रूपमा होइन, कलाकारलाई एउटा राज्यको अङ्गको रूपमा स्थापित गर्ने कि नगर्ने?
गर्ने, त्यही
गर्नु पर्यो नि।
हो, त्यही भएर म भन्दैछु।
एकछिन रोक्नु, मेरो पनि केही कुराहरू छन्। बल्ल पो काली नानीले राम्रो कुरा गरिँदा गाँठे। अनि त्यो रुकुमको ठकुरी कार्यकर्ताले झापाको नेतृत्वकर्तालाई भेट्न चाहे खण्डमा भेट्न पाउने कि नपाउने?
अन्त
अनि नानीले भने जस्तै त्यो गुट र पोर्टले गर्दा प्रपोजल एक्सेप्ट गर्ने कि नगर्ने त्यो पनि भन्नुहोस् त मलाई।
हो, यो चाहिँ भन्नु पर्यो लु स्पष्ट है कुरा,
अनि
त्यो चाहिँ हो।
हो, यो कुरा ठिक हो,
होइन भाउजू?
म पनि भन्छु, मलाई पनि एक दुईवटा कुरा सोध्नु मन लाग्यो, म पनि सोध्छु यही बेलामा।
त्यही भएर म भन्दैछु।
भन भन
ल हेर्नुहोस् है, अब यो नेपाली कङ्ग्रेस पार्टीका।